Day 11 of speaking in front of camera. र आज चाहिँ मेरो सास फुलिरहेछ होइन। अहिले भर्खर मैले एक्सर्साइज गरिरहेको थिएँ, ह्यान्ड स्ट्यान्डको लागि पनि इम्प्रुभ गरिरहेको थिएँ। र आज चाहिँ मैले दिनभरि के के गरेँ भने ट्रेडिङको बारेमा सिक्छु भनेर लाइभ चार्ट खोलेँ, तर टिकटक छ क्या, गर्ने मन लागिरहेन। त्यो पहिलेदेखि टिकटक हेर्ने बानी भएर चाहिँ यता ल्यापटपमा ट्रेडिङको लाइभ चार्ट हेऱ्यो। अनि फेरि प्लस अर्को एआई सम्बन्धी पनि नोट एलएम पनि चलाइरहेको थिएँ, यता मल्टिपल टास्कहरू गरिरहेको थिएँ। अनि सायद त्यही भएर चाहिँ मेरो राम्रो पनि भएन। न मैले यता नोट एलएमलाई फोकस गरेँ, न ट्रेडिङलाई गरेँ होइन, न त अनि टिकटक, तिनवटा माइन्ड मल्टिटास्किङ गरिरहेको छ। अनि अहिले चाहिँ भर्खर मैले ह्यान्ड स्ट्यान्डहरू पुसअपहरू गरेँ। र अनि आज चाहिँ हल्का दिपकले पनि कल गरिरहेको थियो। अनि उसले चाहिँ मलाई अस्ति मैले 15,000 हालेको थिएँ, अनि उसको बहिनीको लागि चाहियो भनेर। अनि दिपकसँग कुरा गरेँ। दिपकसँग कुरा गर्दाखेरि चाहिँ सरलाको बारेमा पनि कुरा भएको थियो। सरला चाहिँ अहिले स्कुटर किनेर अहिले मेरो घरमा छ क्या। अनि उसले चाहिँ त्यो लगेको छैन, उसले सिकिसकेपछि मात्रै लग्छु भनेको छ। अनि एक महिनाको कोर्स पनि ल्याएको थियो उसले। I don't, मैले उसलाई चाहिँ जस्ट 3-4 दिन बिहान बेलुका गरेर सिकाउँदाखेरि चाहिँ राम्रो इम्प्रुभ भएको थियो। अनि अहिले त जस्ट आधी घन्टा मात्रै हुन्छ नि त, मैले त एक घन्टा त्यस्तै सिकाएँ बिहान बेलुका गरेर जस्ट 2 घन्टा जस्तो दिनमा 2 घन्टा सिक्दाखेरि त बवाल इम्प्रुभ हुन्छ नि त। अनि अहिले चाहिँ त्यति इम्प्रुभ भएको छैन भनेर भन्दै थियो दिपकले। अनि त्यो स्कुटर चाहिँ मेरो घरमा छ, अनि बेला बेला अब बुबाले चलाउनुहुन्छ, अनि प्लस दिदीले पनि चलाउनुहुन्छ बेलुका बेलुका। दिदीलाई पनि त्यति राम्ररी त आउँदैन, तर अब छुट्टी भयो भने चाहिँ सिकाउने छु। अनि जस अनि पुरै क्यामरामा स्पिकिङ कन्सिस्टेन्सी दिन्छु भन्छु, तर के हुन्छ टिकटक आइसकेपछि चाहिँ अब हुन्छ नि दिनभरि टाइम खाइदिन्छ कि त्यसले। अनि आज मैले बुक पनि रिड गरिरहेको छु होइन। बुक रिड गर्दाखेरि चाहिँ अब रिड चाहिँ गरिरहेको छु, तर what I read I forget के, मैले के पढिरहेको छु त्यो मेरो दिमागमा प्रोसेसै हुन नपाइकन त्यत्तिकै जस्तै मैले यहाँबाट लिएँ होइन, यहाँबाट यहाँ प्रोसेसै हुन नपाइकन फेड अवे हुन्छ क्या त्यो। I don't know the reason. अनि म चाहिँ इङ्ग्लिस अहिले पढिरहेको बुकको नाम चाहिँ मेरो चाहिँ बुकको नामै थाहा छैन, let me check it होइन, The Subtle Art of Not Giving a Fuck. अनि म चाहिँ यसको लगभग दिनमा 10 पेज पढिरहेको छु होइन। आज चाहिँ म 70मा पढेँ, 70मा पढेँ, तर 1देखि 70सम्म के ल्याएको छ भनेर मलाई त्यो चाहिँ थाहा नै छैन कि, अनि थाहा नै छैन। तर म चाहिँ हेबिट मात्रै बसाउनु खोजिरहेको, त्यही भएर दिनको 10-10 पेज चाहिँ पढिरहेको छु। कस्तो साउन्ड सुन्छ हेऱ्यो भने त म एक पेज पढ्छु 71को। Me, and that's why I'm so fucking pissed off. He just acts as if I don't exist half the time. We all have emotional blind spots. Often they have to do with the emotions that we were taught were inappropriate growing up. It takes years of practice and effort to get good at identifying blind spots in ourselves and then expressing the affect emotions appropriately. But this task is usually important and worth the effort. The second layer of self-awareness union is an ability to ask why we feel certain emotions. These why questions are difficult and often take months or even years to answer consistently and accurately. Most people need to go to some sort of therapist just to hear these questions asked for the first time. Such questions are important because they illuminate what we consider success or failure. Why do we feel angry? Is it because you failed to achieve some goal? Why do you feel lethargic? I don't know the meaning of I Even don't know how to spell it. Letharic, lethargic. मैले चाहिँ स्पेल्सहरू चाहिँ हुन्छ नि त्यत्तिकै छोडिदिइरहेको छु, यसको भोक्याबुलरी गरेको छैन मैले चाहिँ, यसको मिनिङ पनि खोजेको छैन, यसको स्पेल पनि कसरी। I just keep on going reading के यस 60 पेज। म चाहिँ पहिला के सोचिरहेको छु भने यो पेज सकाउने, सब बुक सकाउने, अनि त्यसपछि चाहिँ नि यसलाई डिप रिडिङ गर्ने, किनकि पहिला हेबिट बस्नु पऱ्यो नि त, मेरो हेबिटै छैन। To achieve some goal, why do you feel uninspired? Is it because you don't think you are good enough? This layer of questioning helps us understand the root cause of the emotions that overwhelm us. Once we understand that root cause, we can ideally do something to change it. But there's another, even deeper level of self-awareness onion, and that one is full of fucking tears. The third level is our personal values. Why do I consider this to be success, failure? How am I choosing measure myself? By what standard am I judging myself and everyone around me? र मेरो इङ्ग्लिस चाहिँ यही हो। ल आजलाई चाहिँ 6 मिनट भइसक्यो, यति नै। And I will post it into YouTube है।